तपाईलाई के लागिरहेको छ? यही फागुन 21 गते सम्पन्न हुनुपर्ने निर्वाचन अब सम्पन्न हुन्छ कि हुँदैन होला? किनभने यति बेला चुनावको अन्तिम तयारी भइसकेको छ। मतदाताहरू मत हाल्नका लागि तयार छन्, उम्मेद्वारहरू पनि मत माग्दै आफ्नो तीव्रता बढाइरहेकै छन्। यस्तो परिस्थिति छ र एकातर्फ भने चुनाव बहिष्कार अभियान नै चलाएर केही राजनीतिक दलहरू यति बेला आन्दोलित छन् र एकाथरी दुर्गा प्रसाईको अभियान नागरिक बचाउ महाअभियानले त चुनाव बहिष्कार गरिरहेकै अवस्था छ र सँगसँगै अलिकति विदेशी गतिविधिहरू पनि देशमा देखिरहेको अवस्थाहरू छ र निर्वाचनमा होमिएका राजनीतिक दलहरूको बिचमा पनि यति बेला ठाउँ ठाउँमा झडप भइरहेको छ, विवाद भइरहेको छ, एक आपसमा द्वन्द्व हुने स्थिति आइरहेको छ। यस्तो अवस्थामा अब यो खालको एउटा अशान्त भइरहेको अवस्थामा निर्वाचन हुन्छ या हुँदैन? सबै कुरा तयारी भइरहँदै गर्दा भने निर्वाचन अब सम्पन्न गर्नको लागि जोखिम पनि बढेको छ। यो स्थितिमा अब निर्वाचन हुन्छ कि हुँदैन होला? तर निर्वाचन हुँदै गर्दा तपाईँले जनप्रतिनिधि, तपाईँले जिताएर पठाउने क्यान्डिडेट चाहिँ कस्तो हुनुपर्ने होला? तपाईँले आफैले आफैलाई प्रश्न गर्नुभएको होला र तपाईँले कसै न कसैलाई समर्थन गर्नुभएको होला र यदि तपाईँले समर्थन कसैलाई गर्नुभएको छैन भने पनि तपाईँले कसै न कसैलाई मतदान चाहिँ गर्नै पर्ने हुन्छ, किनभने यो तपाईँको नैसर्गिक अधिकार हो र तपाईँको जिम्मेवारी पनि हो। यस्तो अवस्थामा अब मत कसलाई दिने? मत माग्दै जनताहरूको घर दैलो कार्यक्रम गर्दै गर्दा कोही मल बोक्छन्, कोही जनताहरूसँग नाच्छन्, कोही जनतासँग काम गर्छन् अनि विभिन्न खालका तरिकाले श्रम गरेर जनतासँगै जनता फकाउने कामहरू भइराखेको छ र ठाउँ ठाउँमा चाहिँ राजनीतिक दलहरूलाई, उम्मेदवारहरूलाई निषेधित क्षेत्र पनि घोषणा गरिएको छ। अब यस्तो परिस्थितिमा चाहिँ अलि सम्पूर्ण नेताहरूले चाहिँ यति बेला आफ्नो एजेन्डा लिएर घर दैलो कार्यक्रम चाहिँ गर्ने, तर जनता फकाउनको लागि चाहिँ फेरि जनतासँगै बारीमा जाने, श्रम गरी देखाउने, श्रम गरी टोपल्ने, होइन, यसो कुटो कोदालो चलाइहाल्ने, भारी बोकिदिइहाल्ने, यस्ता खालका एउटा नौटङ्की पनि देखिराखेको छ र त्यसैलाई नै वाह वाह गर्ने मान्छेहरू पनि छन्। भनेपछि अब जनताले चाहेको कस्तो खालको नेतृत्व? अलिकति प्रसङ्ग जोडौँ। जसले श्रम संस्कृति पार्टी नाम राखे हर्क साम्पाङले, अनि श्रमलाई नै प्रमुख एजेन्डाको रूपमा उहाँले उठाउनु भएको छ र हरेक जनताले काम गरेका छन् र हरेक नेताले पनि काम गर्नुपर्छ र सम्पूर्ण जनताहरूले देशवासी मिलेर, नेता सबै मिलेर अब देशका लागि सबैले श्रम गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीको एउटा एजेन्डा नै बनेर आइराख्दै गर्दा चाहिँ फेरि त्यो श्रम गर्ने कुरालाई चाहिँ फेरि खिचिटिउरी गरेको देखिन्छ, होइन? हर्क साम्पाङले उठाएका ती एजेन्डा, माग, मुद्दाहरूलाई चाहिँ खिचिटिउरी गरिरहेको अवस्था भनेपछि एकातर्फ हर्क साम्पाङलाई खिचिटिउरी गर्ने, तर चुनावमा भोट माग्दा जनता फकाउन चाहिँ फेरि श्रम नै गर्नुपर्ने, यो कस्तो खालको दुर्दशा छ क्या नेताहरूको, यो परिस्थिति सिर्जना भएको छ। र कसै कसै व्यक्तिले चाहिँ के पनि भनेको देखियो भन्दाखेरि हर्क साम्पाङ चाहिँ पागल हुन्, हर्क साम्पाङ बौला हुन् भन्ने कुरा पनि सुन्यो। पागल पागल लाग्छ, यो मान्छे अलिकति नार्सिसिस्ट टाइपको छ, होइन, यिनी मनोरोगी पनि हुन्, यिनी घमण्डी छन्, जिद्दी छन् भनेर यो खालको तरिकाले हर्क साम्पाङलाई विरोध गरेको अथवा हर्क साम्पाङको आलोचना गरेको पनि देखिन्छ। अब यहाँ प्रसङ्ग जोड्न चाहन्छु, जनतालाई चाहिएको नेता कस्तो? हिजो हामीले नै जिताएर, जनताले नै भोट दिएर, जनताले नै जिताएर चाहिँ जनताको अगाडिबाट लावा लस्कर गाडीका लाइन लागेर चाहिँ भिआइपी एउटा सेक्युरिटीको साथमा नेताहरू सर सर हिँड्दै गर्दा उनीहरूको त्यो रवाफ देखेर जनताले गनगन गर्थे क्या, हामीलाई चाहिएको नेता यस्तो होइन, हामीलाई यस्ता खालको रवाफ देखाउने होइन, 10-12वटा गाडीको लाइन लगाएर चाहिँ तपाईँको एउटा रवाफ देखाएर हिँड्ने नेता चाहिएको होइन। हामीलाई त जनताको दुःख बुझ्ने, जनताको मर्म बुझ्ने, जनतालाई अलिकति विकाससँग जोड्ने, जनतालाई रोजगारसँग जोड्ने, जनतालाई शिक्षा स्वास्थ्य जस्ता कुरामा पहुँच पुर्याइदिने काम गर्ने खालको हामीलाई नेता चाहिएको हो नि। यस्ता खालका एउटा हिजो नमस्कार गर्दै खुट्टा ढोक्दै चुनावमा चाहिँ आउने अनि मतदान पाएर जितिसके पछाडि चाहिँ राजा बन्ने यस्ता खालका छोटे राजा जस्ता नेताहरू हामीलाई चाहिएको होइन भनेर चाहिँ विरोध हुन्थ्यो क्या, गनगनाइन्थ्यो क्या। अब त्यस्तो चाहिएको भने कस्तो खालको चाहिएको भन्दाखेरि चाहिँ काम गर्ने चाहियो, जनताको सहज पहुँचमा पुग्नुपर्ने नेता चाहियो। नेता यस्तो होस् कि नेता र जनताको बिचमा कुनै पनि भेदभाव नहोस्, नेता र जनताको बिचमा त्यो दूरी नहोस्, उनीहरूको बिचमा सामिप्यता होस्, नेता र जनताको बिचमा जुन खालको सम्बन्ध हुनु पर्यो नङ मासुको जस्तो हो त्यस्तो होस् भन्ने चाहना गर्थ्यो र त्यस्तै खालको नेतृत्व प्राप्त पनि भयो। ती पात्र भनेको हर्क साम्पाङ हुन्, जो चाहिँ जनतासँग नजिक भए। उनले त्यस्तो भिआइपी सेक्युरिटी, भिआइपी भएर उनी हिँडेनन्। ऊ नगर प्रमुख जस्तो पदमा पुगेर पनि उनले कुनै पनि त्यस्ता खालका हरकतहरू देखाएनन्। चिल्लो चाप्लो भएर होइन, गाडी लावा लस्कर लगाएर राजा जस्तो छोटे राजा भएर हर्क साम्पाङले नेतृत्व गरेनन्। उनले जनतासँग एउटा लेबर जस्तो भएर काम गरे, जनतासँगै बसे, जनतासँगै रोए, जनतासँगै हाँसे, जनतासँगै पसिना बगाए। त्यो खालको एउटा नेतृत्व गरेर एउटा इक्जाम्पल दिए। यति साधारण भएर उनले इक्जाम्पल दिए कि नेता चाहिँ कस्तो हुनुपर्छ भन्दा जनतासँग पहुँचमा हुने, जनतासँग भेट्न सक्ने, जनता जस्तै हुनुपर्ने, जनता र नेताको सम्बन्ध चाहिँ नङ र मासु जस्तो हो है भनेर उहाँले प्रस्तुत गर्दा चाहिँ फेरि अब त्यस्तरी एउटा प्रस्तुत हुने नेतालाई पनि फेरि के भन्ने हो?
पागल भन्यो, यहाँ मूर्ख भनिराखेको छ, अनि नार्सिसिस्ट अझ के भने मनोरोगीसम्म भनिएको, अब पागल भनिराखेको अवस्था छ भने त्यस्तो नेता पनि जनतालाई चाहिएन क्या। अचम्म छ, तपाईँले चाहेको नेता कस्तो, अब तपाईँले निर्वाचनमा जिताउँदा कस्तो नेतालाई तपाईँले जिताउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ है। यहाँनिर धेरै खालको एजेन्डा बोकेर, धेरै खालको एउटा ललिपप बोकेर नेताहरू आइरहँदै गर्दा तपाईँले चाहेको नेता चाहिँ कस्तो हो त, होइन? तपाईँले चाहेको नेता आज हर्क साम्पाङ जस्तो, हिजो तपाईँको एउटा नेताले लावा लस्कर गाडी लस्कर लगाएर हिँड्दै गर्दा, होइन, तपाईँको पहुँचमा तपाईँले भेट्न खोज्दा भेट्नु नसक्ने, तपाईँले बोलाउँदा नबोल्नेहरू नेताहरू हुँदा तपाईँ गनगनाउनुहुन्थ्यो भने आज तपाईँ चरचरी बाज्न सक्नुहुने, तपाईँले भेट्न सक्नुहुने, होइन, जतिखेर पनि तपाईँले जहाँ पनि भेट्न सक्नुहुने, तपाईँसँगै रहने, नङ र मासु जस्तो तपाईँसँग बसेरै श्रम गर्ने, काम गर्ने हर्क साम्पाङ जस्तोलाई चाहिँ फेरि पागल भन्ने कस्तो नेता चाहिएको जनताले छान्नुपर्छ। अनि यतिखेर देखिएको छ अब वैकल्पिक शक्तिहरू भनेका पुरानाहरूलाई रिजेक्ट गरेर नयाँहरूलाई वैकल्पिक शक्तिको रूपमा जनताले स्वीकार गरेको अवस्थाहरू पनि छ। त्यसमा उदाहरणको रूपमा हेरौँ, अहिले बालेन शाहलाई हेरौँ। बालेन शाह यस्ता नेता हुन् जो मालपानीहरूसँग भनेको व्यापार व्यवसायीहरूसँग उनको साँठगाँठ छ, भुइँ मान्छेसँग उनलाई घिन लाग्छ, भुइँ मान्छेले उनलाई भेट्न पनि पाउँदैनन्, अनि त्यही मान्छेलाई फेरि नायक मानिराखेको छ। अनि उनी हिँड्दाखेरि त्यो हिजोको सत्तामा बसेका नेताहरूले त सत्ताको सदुपयोग गरे होला, सत्ता र शक्तिको दुरुपयोग गरेर उनीहरू हिँड्ने होला नि, उनीहरू त्यो जिम्मेवारीमा भएको कारणले गर्दा उनीहरूलाई त्यो सेक्युरिटी पनि चाहियो होला। ती सबै कुरा उनीहरूले उपभोग गर्दाखेरि गाली गर्ने मान्छे यही नेपाली जनता, तपाईँ हामी नै हो। तर आज त्यो नेता जसले उम्मेदवारी भएर उम्मेदवार मात्रै दिन आउँदाखेरि करोडौँको गाडी चढेर आउँदै गर्दा उनलाई भेट्न खोज्दा कार्यकर्ताले झापड खानुपर्ने, पत्रकारले कुटाइ खानुपर्ने, होइन, अनि गरिब भुइँ मान्छेले उनलाई भेट्नै नपाउने, सेलिब्रिटी टाइपको क्या, त्यस्तै खालको रबाब देखाएर हिँड्नेलाई फेरि तपाईँ ताली बजाएर चाहिँ वाह यस्तै खालको नेता हामीलाई चाहिन्छ भनिराख्नु भएको छ भने तपाईँलाई चाहिएको नेता कस्तो? त्यसो भनेदेखि त हिजो पुरानाका नेताहरू ठिकै रहेछ नि त। पुरानोको नेताहरूलाई किन विरोध गर्ने, पुराना हिजो नेताहरूलाई किन विरोध गर्ने? उनीहरू ठिक थिएछ नि त। बालेन शाहको अहिलेको चरित्र र उनीहरूको चरित्र त मिल्छ त, होइन? भनेपछि उनीहरूलाई गाली गर्नु बेकार छ। त्यस कारणले गर्दाखेरि त्यस्तो होइन, जनतासँगै हुने, जनताको काम गर्ने, जनतासँग घुलमिल हुन सक्ने, जनताको पहुँच भन्ने नेता चाहिएको भने हर्क साम्पाङलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। हर्क साम्पाङलाई अहिले श्रमको एउटा खेती गरेर एउटा नाममा भ्रम छरेको भनेर जुन तरिकाको आलोचना गरिन्छ, अनि फेरि त्यही एउटा नेताले भनिरहेको छ हर्क साम्पाङले श्रमको नाममा भ्रमको खेती गरेर भनिरहेको छ त्यही नेताले, फेरि त्यही नेता चाहिँ जनता घर दैलो कार्यक्रममा गएर मत माग्दा चाहिँ बिचरा आई नआएको कुटो कोदालो चलाइराखेको छ, होइन, ढुङ्गा बोकिरहेको छ, बारीमा जनतासँग काम गरी टोपलेको छ, खदा कोट टाइसुट कोट लगाएर गएर चाहिँ जनतासँग काम गरी टोपलेको छ। नाटक गर्नेहरूलाई नि आज हिरो मानिराखेको छ त। अनि जो चाहिँ जनतासँग काम गर्नुपर्छ, जनताको म सेवक हुँ भनेर सेवकको स्वरूपमा आएका, सेवकको चरित्र भएका, सेवकको क्यारेक्टरमा आएका नेतालाई पनि फेरि तपाईँले चाहिँ पागल भनिदिने, अनि कस्तो नेता चाहिएको त, होइन? अत्यन्तै यो दुःख लाग्दो कुरो हो। आज नेपाली जनताको समझशक्ति कहाँ छ, नेपाली जनताको आइक्यू लेभल कता छ भन्ने कुरा हो क्या। नेपाली जनताले केसम्म सोच्छन्, के चाहन्छन् भन्ने कुरो जनता नै कन्फ्युज छ। त्यस कारणले म फेरि भन्न चाहन्छु, चुनाव हुन्छ कि हुँदैन, तपाईँलाई के लागेको छ? यदि चुनाव भएछ भने तपाईँले चाहेको नेता कस्तो? हिजोको पुराना जस्तै नेता जसलाई छुन, भेट्न, देख्नको लागि तडपिनु पर्ने, होइन, उनको त्यो रवाफको कारणले गर्दा त्यो उनलाई छेउमा जानै नसकिने, कुटाइ खानुपर्ने त्यस्तो नेता चाहिएको हो भने बालेन शाहलाई भोट हाल्नुहोस्। होइन, तपाईँ जस्तै तपाईँसँगै पसिना बगाउने, काम गर्ने, तपाईँले जतिखेर पनि भेट्नु सक्ने, तपाईँको पहुँचमा हुने नेता हर्क साम्पाङ जस्तो चाहिएको भने माटोमा तपाईँले मतदान गर्नुहोस्। यति बेला यही अवस्थाहरू छ नि, होइन? अनि यो खालको एउटा परिस्थितिमा अब चुनावमा देश कतातिर जाँदैछ भन्ने कुरा हो कि अब चुनाव हुन्छ कि हुँदैन एउटा प्रश्न त्यहाँ छ। कोहीलाई राजा चाहिने, जनताको आफ्नो एउटा चाहनाहरू छ, तर त्यो सबै चाहनाहरूमध्येमा पनि सबैभन्दा ठुलो चाहना देश हो। र देश हामीलाई चाहिएको हो भने देश बनाउनको लागि कस्तो नेता चाहिन्छ? अब हामीलाई कुनै सेलिब्रिटी चाहिँदैन, कुनै हामीलाई भिआइपी चाहिँदैन, हामीलाई चाहिने त काम गर्ने नेता चाहिन्छ, जसले हाम्रो सुख दुःख बुझोस्, जो हाम्रो नजिक होस्, हामीले बोलाउँदा बोल्न सकोस्, जसको पहुँच एउटा भुइँ मान्छे, साधारण मान्छेको पहुँच पनि त्यो नेतासम्म होस् क्या। अनि त्यस्तो पहुँच दिने नेताको रूपमा अहिले श्रम संस्कृति पार्टीले नै उठाएका क्यान्डिडेटहरू नै पक्कै पनि हो। यो श्रम संस्कृति पार्टी एउटा पार्टी दल मात्रै होइन, यो एउटा म्यासेज हो र नेपाली जनताले यति बेला गुड म्यासेज लिनपर्छ, बुझ्नपर्छ र तपाईँले यस्तो नेता छान्नुपर्छ जो तपाईँसँग नजिक हुन सकोस्।